निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य झपट बहादुर रावलले जिल्लाको विकासका लागि कटीबद्ध रहेको बताउनु भएको छ। लम्की बहुमुखी क्याम्पसको 4 कोठे भवन निर्माणको लागि शिलान्यास गर्दै सांसद रावलले क्याम्पसको स्तरोन्नतिका लागि आफूले पहल गरिरहेको पनि बताउनु भएको छ।
हो। मैले समग्र मेरो निर्वाचन क्षेत्रका 26वटै वार्डका यी सम्पूर्ण कार्यक्रमहरू मैले सम्बन्धित जुन तालुकदार मन्त्रालय हो त्यो मन्त्रालयमा मैले पेश गरिसकेको छु। र बाँकी यो कैलाली बहुमुखी क्याम्पस के अरे यो लम्की बहुमुखी क्याम्पसको सन्दर्भमा छ। यो मेरो निर्वाचन क्षेत्रको सबैभन्दा ठुलो यो एउटा क्याम्पस भएको हुनाले यसलाई अझै यसको स्तरोन्नति, यसको गुणस्तर साँच्चै भन्दा हामीले क्वालिटीलाई र सँगसँगै विद्यार्थीको पहुँच र त्यसको अनि त्यसको भौतिक पूर्व।
भवन निर्माणसँगै क्याम्पसमा घेरा पर्खाल लगायतका अन्य संरचना समेत निर्माण गरिने लम्की बहुमुखी क्याम्पसका सोबियु सभापति ललित जैसीले बताउनुभयो।
बजेट हो। यो बजेट चाहिँ हाम्रो प्रदेश सरकारको सामाजिक शिक्षा, अहिले जुन सामाजिक शिक्षा मन्त्रालय छ, सामाजिक विकास मन्त्रालय, त्यहाँदेखि यहाँ आएको छ र यो विशेष गरी विद्यार्थीका लागि प्रयोग हुनेछ। र हामीलाई त आशा के थियो भने हामीले भन्नै पर्छ, यो भवन यो माथिल्लो तलामा लगाउन पाएको भए हामीले भनेको जस्तो भवनलाई अलिकति स्ट्रक्चर दिन सक्थ्यौँ र त्यहाँ बनाइरहँदा अलिकति भौतिक जुन एक हिसाबले मल्टिपल क्याम्पस हो, यो कैलाली क्षेत्र नम्बर 2 को एकमात्र अग्रणी शैक्षिक संस्था हो यो क्षेत्रमा।
सुदूरपश्चिम प्रदेश सरकारको 63 लाख बजेट अन्तर्गत निर्माण हुन लागेको उक्त भवनको यसै आर्थिक वर्षभित्र निर्माण सक्ने लक्ष्य राखिएको छ।